अनि कङ्ग्रेसको विधान पढेर बुझिन्छ? विधान पढ्दा त कङ्ग्रेसको सङ्गठन मात्रै बुझिन्छ, कस्तो हुन्छ भन्ने कुरो। हेर्नु, प्रशासनिक कामहरू इत्यादि। कङ्ग्रेस बुझ्न बीपीको आत्मवृत्तान्त पढेर बुझिन्छ त? बीपी त पूर्ण रूपले तपाईँको साहित्यिक मान्छे हो नि त, उहाँको आफ्ना चाहिँ होइन राख्नु भएको छ अनुभव भोगाईहरू। कङ्ग्रेस बुझ्न पढ्नै पर्ने भनेको बीपीको जीवनको अन्तिम अन्तर्वार्ता जो बङ्गाली पत्रकार भोला चटर्जीलाई दिनुभएको छ, त्यसमा उहाँले कम्युनिजमको बारेमा आफ्नो धारणा राख्नु भएको छ र डेमोक्रेसीको बारेमा आफ्नो धारणा राख्नु भएको छ। बीपीले के भन्नुभएको छ भने, म कम्युनिस्ट नै हो, आर्थिक नीतिका हिसाबले म मार्क्ससँग सहमत छु। उहाँले भन्नुभएको सोसलिजमको फेजपछि मात्रै इक्वलिजम आउँछ, समाजवाद पश्चात मात्रै साम्यवाद आउँछ। त्यो मार्क्सले भनेको अर्थनीतिमा समाजवादी दृष्टिकोण जुन छ म त्यसमा सहमत छु, तर एउटै कारणले म कम्युनिस्ट हुन सक्दिनँ भन्नुभएको छ। उहाँको जीवनको निष्कर्ष त्यो के हो भने, हार्डकोर रुड कम्युनिजममा विश्वास गर्ने हो भने कम्युनिस्ट हुनलाई इन्डिभिजुअल लिबर्टीलाई तिलाञ्जली दिनुपर्छ। वैयक्तिक स्वतन्त्रता चाहिँ कम्युनिजममा हुँदैन। साँच्चै कम्युनिस्ट मुलुक हुनलाई महेन्द्रले चलाए जस्तो देश हुनुपर्छ। सरकार आफैले जनतालाई के कपडा चाहिन्छ त्यो कपडा उत्पादन गरिदिने, हाफ लगाउन पाइँदैन राज्यले भन्यो भने नलगाउने, कस्तो कपडा लगाउनुपर्छ पनि राज्यले निर्धारण गर्छ। तपाईँ बिहान उठेर नुहाउनुहुन्छ भने पनि राज्यका लागि नुहाउनुहुन्छ, किनभने तपाईँले नुहाउँदाखेरि सफा हुनुहुन्छ, बिरामी हुनुहुन्न। तपाईँ बिरामी नहुनु भनेको राज्यले एउटा औषधि उत्पादन गर्ने खर्च कम गर्नु हो, राज्यको एउटा सिटामोल जोगाइदिने हो। हेर्नुहोस् है, अब यसले के देखाउँछ भने कम्युनिस्ट हुनलाई राज्यले तपाईँलाई निर्देशित गरेका नीति मान्नुपर्छ। तपाईँलाई मन लाग्दैमा तपाईँले चाहिँ च्यातेको प्यान्ट च्यातेको सर्ट लाएर हिँड्न पाउनुहुन्न, राज्यले भनेअनुसारको लाउनुपर्छ। यहाँसम्म आइपुग्छ। त्यो भनेको इन्डिभिजुअल लिबर्टी, वैयक्तिक स्वतन्त्रता कम्युनिजममा हुँदैन। त्यही व्यक्तिगत स्वतन्त्रता नभएको हुनाले म कम्युनिस्ट चाहिँ हुन सक्दिनँ है, तर आर्थिक नीति चाहिँ मार्क्सको म मान्छु, यसर्थ म कम्युनिस्ट हो आर्थिक नीतिले। अब मार्क्सले के भन्नुहुन्छ फेरि भने, कुनै पनि सरकारले कुन वर्गका जनताको प्रतिनिधित्व गर्छ भन्ने कुरा त्यसको घोषणापत्रले निर्धारित गर्दैन, त्यसको विधानले निर्धारित गर्दैन। त्यो सरकारमा पुगेपछि कस्तो बजेट ल्याउँछ र त्यसले कुन वर्गका जनतालाई लक्षित गरेर बजेट ल्याउँछ त्यसले त्यो कम्युनिस्ट हो कि होइन भन्ने कुरो निश्चित हुन्छ। हेर्नु, अब त्यसैले बीपीले आफ्नो ढङ्गको लोकतान्त्रिक समाजवाद भनौँ, त्यसलाई प्रजातान्त्रिक समाजवाद भनौँ, डेमोक्रेटिक सोसलिजम, त्यो सोसलिजमभित्र कम्युनिस्टभित्रको एउटा चाहिँ पार्सियल फिलोसफी जुन छ साम्यवादभन्दा पूर्वको अवस्था, त्यो समाजवादमा उहाँले प्रजातन्त्र घुसाइदिनु भयो र प्रजातान्त्रिक समाजवाद बनाउनु भयो। बीपीले भनेको जस्तै महेन्द्रले शक्ति न देख्न भन्छन् सन्तान थरीथरीका, महेन्द्रले लेखा हो नि, सबै समान भइदिए हुन्थ्यो, त्यो महेन्द्रको समाजवाद हो। महेन्द्रले पृथ्वीमा एउटा मात्रै यस्तो निर्णय क्रान्तिकारी गर्नुभयो जहाँ साँच्चै सर्वहारा वर्ग, साँच्चै श्रमिक वर्गले अर्काको खेत जोतेर अलिअलि केही पाउँथ्यो वा पाउँदैन थियो, आफैले जोतिरहेको जमिन भोलिपल्ट बिहान उठ्दाखेरि त्यो जमिनको मालिक भइसकेको थियो। उसैलाई थाहा थिएन, जोत्ने मान्छेलाई थाहा थिएन, कुनै सङ्घर्ष गर्नु परेन, सोझै 25% पहिलो जोत्नेलाई मालिक बनाइदिनु भयो, होइन?
भूमि सुधार।
भूमि सुधार। यस्तो क्रान्तिकारी निर्णय संसारको कुनै सरकारले गरेको छैन अहिलेसम्म। प्रगतिशील भूमि सुधार भनौँ, क्रान्तिकारी भूमि सुधार भनौँ, प्रजातान्त्रिक भूमि सुधार भनौँ, वैज्ञानिक भूमि सुधार भनौँ, कसैले गरेको छैन।
त्यसमाथि राजा र जारहरूले त यो गर्ने सम्भावना नै थिएन।
हो, यो चाहिँ राजाले गरे। खासमा त्यो राजपरिवारमा जन्मेर मात्रै हो, महेन्द्र चाहिँ कम्युनिस्ट नै हुन्। फेरि हेर्नु, महेन्द्रको
बीपीको ठाउँमा महेन्द्र जन्मिएको भए नेपाल जनताको कोखबाट भनौँ न, नेपाल कहाँ पुग्थ्यो होला भन्न सकिन्छ?
हो कहाँ पुग्थ्यो, त्यसै कारणले विदेशीहरूले आक्रमण पनि फेरि गर्थे महेन्द्रको विरुद्धमा होइन। धेरै भए गतिविधिहरू, मृत्युमै शङ्का छ। अब अहिले हामीले यो कङ्ग्रेस बुझ्नलाई एउटा मैले भने बीपीको अन्तिम अन्तर्वार्ता, भोला चटर्जीको सँगको अन्तर्वार्ता
त्यही एउटा विकल्प छ, त्यो पनि सर्वसुलभ छैन।
हो, एउटा हो।
यसर्थ कङ्ग्रेस के हो भन्नको लागि
अब अर्को आउँछु,
भनेपछि कङ्ग्रेस के हो भन्ने खास परिभाषै छैन अझैसम्म।
हो एउटा यो कहीँ पनि छैन। अब अर्को बीपीले अदालतमा दिएको बयान हेर्नु, आफू जेलमा भएको बेलामा बाहिर तपाईँको चाहिँ बम आक्रमण पनि भयो, अनि बीपीलाई फेरि लगेर चाहिँ प्रश्न सोधियो अदालतमा। त्यो अदालतमा उहाँले दिएको बयान पनि पढ्न जरुरी छ। महात्मा गान्धीलाई गोली हान्ने नाथुराम गोडसेको होइन, गान्धीवध क्यों भन्ने पुस्तक हेर्नुभयो होला यहाँले। बीपीको त्यो अदालतको बयानमा म त यहाँभित्र छु, बाहिर कसले आक्रमण गर्यो त्यो त मलाई थाहा हुने कुरो भएन, तर जसले बम प्रहार गर्यो म त्यसको जिम्मेवारी लिन्छु, त्यो मेरो कार्यकर्ता हुनुपर्छ भनेर बीपीले भन्नुभयो। अहिले कुनै पार्टीको कोही मान्छेले नगरेको गडबडी पनि कसैले गडबड गर्यो भनेर भन्यो भने पहिल्यै पार्टीले विज्ञप्ति निकाल्यो त्यो हाम्रो पार्टीमा होइन है छैन भनेर विज्ञप्ति निकाल्छ, तर बीपीले जिम्मेवारी लिनुहुन्थ्यो। हेर्नु, जिम्मेवारीको संस्कार नि,
उनको राजनीतिक दर्शन अन्तर्गतको त्यो गतिविधि थियो होला भन्न पनि सकियो।
त्यो गतिविधि थियो हो नि, त्यो उहाँले त्यसमा पनि बताउनु भएको छ आफ्नो दर्शन के हो भन्ने कुरा। तेस्रो भनेको कङ्ग्रेस बुझ्नलाई नेपालमा त्यो कम्युनिस्ट मेनिफेस्टोको अनुवाद गरेर अनि किन प्रजातन्त्र चाहिँ जरुरी छ भनेर बुझाउने मान्छे भनेको सीके प्रसाई हुनुहुन्थ्यो। सीके प्रसाईको सुपुत्र अहिले पनि हुनुहुन्छ विवेक प्रसाई, झापामै हुनुहुन्छ, मैले एकदम आदर गर्छु। उहाँले लेख्नु भएको त्यो अनुवाद गर्नुभएको तपाईँको the communist मेनिफेस्टोको एउटा हाम्रो सन्दर्भमा किन हामी डिफर गर्छौँ कम्युनिस्टसँग भन्ने लेख्नु भएको छ। र उहाँले लेख्नुभएको आजको सरल राजनीति भन्ने पुस्तक, त्यो आजको सरल राजनीति उहाँले लेख्नु भएको कम्युनिस्ट मेनिफेस्टोको चाहिँ उदाहरण नेपाली सन्दर्भमा प्रजातन्त्रको सान्दर्भिकता, कम्युनिजमसँग डिफर गर्ने फिलोसफी हो। यति पढ्नेले मात्रै कङ्ग्रेस बुझेको हुन्छ, जो कङ्ग्रेसै कार्यकर्ताले पढेका छैनन्। हेर्नु है, धेरै नेताले पढेका छैनन्। अब मैले चाहिँ यसलाई हेर्दाखेरि एकातिर इन्डिभिजुअल लिबर्टी नभएको कम्युनिस्ट, अर्कोतिर वैयक्तिक स्वतन्त्रतालाई चाहिँ सम्मान गर्ने तर आर्थिक नीतिमा बेपरवाह विदेशीको चाहिँ नेपालमा इन्जेक्सन गर्ने कङ्ग्रेस, यो बिचमा त्यो नेपाली कङ्ग्रेस भन्ने नाममा त्यो नेपाली भन्ने चाहिँ हटाउनु पर्ने छ।
काङ्ग्रेस।
नेपाली कङ्ग्रेस हुन सकेका छैन। अब कम्युनिस्ट त मैले अघि नै भने यिनीहरू कम्युनिस्टै होइनन्। अब हाम्रो हो, अब राप्रपा हेर्नु, राप्रपा भनेकै एमाले हो, किनकि अस्ति चुनावमा राप्रपाले सूर्यमा भोट हालेनौ भने राप्रपाको सदस्यताबाट निष्कासन गर्छु भने निष्कासनै गरो होइन।
अब राजावादी राप्रपा प्रवेश गरौँ।
एमाले भनेकै राप्रपा हो। केपी ओलीले पनि भोट कसैले राप्रपालाई हालेन भने कारवाही गर्छु भनेको होइन। कङ्ग्रेसले त्यही गर्यो, माओवादीलाई भोट नहाल्नेलाई कारवाही गर्ने भन्यो होइन। अब अहिले कारवाही गर्नेवालाहरू त त्यो रासपालाई भोट हाल्नेले काङ्ग्रेसलाई नै हालेको भए हुने रहेछ त, किनकि रवि लामिछानेले त काङ्ग्रेसलाई भोट दिए। भोट दिनु भनेको सरकार बनाउनु हो नि त, सरकारको नेतृत्व निर्माण गर्नु हो नि त। सरकारको नेतृत्व गर्नलाई भोट त माओवादीलाई हाले। अहिले भनेको झोले भनेर सबभन्दा धेरै टेलिभिजनबाट गाली गर्ने उहाँ हुनुहुन्थ्यो। अहिले प्रचण्डको एक नम्बर झोलेको रवि लामिछाने होइन।
ओलीको झोलेको रवि लामिछाने होइन। यो अस्थिरताको कारण प्रचण्ड हो। रवि र केपी यी दुईजनाले पो अस्थिरता ल्याएको हो, होइन र? स्थिर त अब
झोलेकै हिसाब गर्दाखेरि त योभन्दा अघिल्लो प्रचण्ड सरकारमा राप्रपाले पनि झोला बोकेरै प्रवेश गरेको थियो,
हो। हामीले के भनेका थियौँ चुनावमा?
प्रचण्डको झोले भएकै थिए।
हो नि, हामीले के भनेका थियौँ चुनावमा? No not again Prachanda, no not again Oli, no not again Deuba and Madhav Nepal. तर रवि लामिछाने, राप्रपाको राजेन्द्र लिङ्गदेनहरूले के भने? वन्स अगेन प्रचण्ड भने, वन्स अगेन ओली भने, वन्स अगेन माधव नेपाल भने, र यिनीहरू सही नै गरेर देश तपाईँहरू चलाउनुहोस् भनेर 2 वर्ष प्रचण्ड हुनुहोस्, 2 वर्ष चाहिँ देउबा हुनुहोस्, 1 वर्ष माधव नेपाल हुनुहोस्, हाम्रो सहमति छ भनेर लेखेर दिएको होइन, सही गरेको हो।
राप्रपा राजावादीको राजनीतिक दर्शन विचारधारा चाहिँ के हो तपाईँको बुझाइ?
अब राप्रपाको कुनै पनि दर्शन विचारधारा इत्यादि छैन, ओलीलाई भोट हाल्न निर्देशन दिने बाहेक।
अनि ज्ञानेन्द्रलाई राजा बनाउने, पारसलाई पनि राजा बनाउने,
अब अनि राजतन्त्र ल्याउनुपर्छ भन्ने मान्छे, सङ्घीयताको विरोध गर्नुपर्छ भन्ने मान्छेले प्रदेशको राजा भएर बस्छ? 22-24 राज्यको विरुद्ध लडेको संस्थाको विरुद्ध 22-24 राज्य खडा गरेर बस्छ?
शाहवंशीय परम्पराको विरुद्ध
विरुद्ध 22-24 राज्यको राजा भएर बसेको छ नि त राप्रपा त। सभामुख भएको छैन, मुख्यमन्त्री चाहिन्छ भनिरहेको होइन, अनि प्रदेशमा भोट हाल्दै बस्छ त, भाग लिन्छ त। अनि दर्शन भनेर हुन्छ, विचार भनेर हुन्छ। राप्रपा राजावादी यस्तो कुनै पनि सङ्गठन छैन नेपालमा। त्यसमा दर्शन त अलिअलि
दर्शन चाहिँ के हो? यो खास राप्रपाको राजनीतिक विचारधारा चाहिँ के हो? जस्तो कम्युनिस्ट र कङ्ग्रेसको बीपीका कुराहरू, मार्क्सका,
राजपरिवारका मान्छेहरूबाट पैसा लिएर खाने अनि अन्तिम सहयोग केपी ओलीलाई गर्ने, प्रचण्डलाई गर्ने, यो बाहेक केही पनि छैन,
जनता भुल्याउनको लागि मात्रै हो।
केही नै छैन। मैले अघि प्रमाणितै गरिसकेँ त। जो 22-24 राज्य चाहन्छ नेपालमा ऊ राजावादी हुन्छ, संहिता मान्ने हुन्छ?
तपाईँले नै स्मरण गर्नुभयो, पटक पटक गलतै कुरा पनि दोहोऱ्याइरहियो भनेदेखि श्रोता दर्शकहरूले सत्य नै यही हो भनेर बुझ्दै जान्छन् र आफ्नो अभिष्ट पुरा गर्न सकिन्छ भन्ने यो समाजमा तपाईँ म सत्यको पक्षमा जे हो त्यही बोल्छु, आलोचना मेरा लागि प्रवाह छैन भन्दै हुनुहुन्छ नि।
हो,
यसो चुनौती तपाईँले महसुस कहीँ कतै गर्नु भएको छ?
होइन, चुनौती त सबैतिरबाट छ नि। तपाईँको चुनावमा चुनौती हुन्छ, म फेरि पनि लड्ने हो नि त, लड्न त। तर अस्ति चुनावमा पनि म यो कुनै पनि हालतमा यो एमसिसी सेमसिसी इत्यादि नागरिकता विधेयक मान्दिनँ, तपाईँ मान्नुहुन्छ भने मलाई भोट नहाल्नु होला, म तपाईँको जनप्रतिनिधि हुन सक्दिनँ, संसदमा गएर तपाईँको कुरा बोल्दिनँ, मैले बोल्ने कुरा यही हो भनेर पो भोट मागेको मान्छे त म त। अनि मलाई परवाह हुन्छ त यस्तो कुरामा? एउटै कमजोरी के हो भने अलिकति सङ्गठन निर्माण गर्नका लागि चाहिँ जहाँ जोसँग पनि जहिले पनि कुरा फेर्दै मिलिरहनु पर्ने, जनतालाई झुक्याइरहनु पर्ने एउटा विशेष गुण चाहिन्छ। त्यो गुण चाहिँ ममा छैन। फेरि
यसर्थ तपाईँ पूर्ण राजनीतिज्ञ होइन।
राजनीतिज्ञ हो, राजनीतिजीवी होइन। अहिले भएकाहरू राजनीतिजीवी हुन्, परजीवी भन्छ नि, अर्काको खुन खाएर बाँच्ने। राजनीतिजीवी भनेको राजनीतिलाई पेसा बनाएर झुटको खेती गर्ने चाहिँ म होइन।
सर, म यहाँसँग माफी पनि चाहन्छु, लामो समय लिइसकेँ, यो अन्त्यमा छौँ हामी। के अरे नाम सर बिर्सिहाल्छु, त्यो पोखरेल, के अरे शालिन पोखरेल, चितवन घटना जुन छ, शालिन पोखरेल 14 वर्षीय बालिका, 8 कक्षामा पढ्दै गरेकी बालिकाको आत्महत्यासँग सम्बन्धित जो विषय छ, अन्य कुराहरू प्रहरीको अनुसन्धानलाई तत्काल छोडिदिउँ।
कसको? ए, शालिन।
अलिकति समाजलाई अझ बढी परिवारप्रति जवाफदेही र जिम्मेवार बनाउनको लागि जो जन्मदै टुहुरा टुहुरी या अपहेलित या असुरक्षित जन्मिएको स्थिति नबन्नका लागि हरेक दम्पतिलाई अझ बढी आफ्ना सन्तानप्रति वफादार रहने परिस्थिति निर्माण होस् भन्नका खातिर कोही कसैप्रति लक्षित होइन। यद्यपि कोही घटनासँग जोडिएको छ भने उनीहरूप्रति नै लक्षित हो पनि भन्न सकिएला। यो सम्बन्ध विच्छेद मान्छेले विविध कारणले गर्छ। त्यसको खास कारण भनेको दुई दम्पति बिचको मत भिन्नता नै हो, हैन? त्यो मत भिन्नता हुनुको कारण सुरुवाती समय त मत एकता के अरे मत एकता भएर नै उनीहरूको विवाह होला, कयौँको प्रेम विवाह पछाडि के अरे प्रेम पछाडि पनि विवाह भएको छ नि। यसमा काम वासनाको विषय चाहिँ कति महत्त्वपूर्ण छ सम्बन्ध विच्छेदमा? तपाईँको भोगाई, तपाईँ त यत्रो लामो समय वकालत पेसामा हुनुहुन्छ, यस्ता घटनाहरूसँग चाहिँ नजिक रहेर
त्यो त अहिलेको गृहमन्त्रीलाई सोध्नुपर्छ होइन, काम वासनाको विषयमा। र यो संसारको सबैभन्दा कुरूप मान्छे त्यो हो जसले सन्तान जन्माएर सडकमा छोडिदिन्छ र कहिल्यै एकचोटि पनि बोक्दैन, आफ्नो काखमा लिँदैन। त्यो बाबु संसारको सबभन्दा कुरूप हो। अहिलेको गृहमन्त्रीज्यूले एउटी विदेशी महिलासँग, त्यो दुईजना छोरी भएको मैले कुरा गरेको छैन है, जससँग सम्बन्धित अर्कै एकजना फेरि विदेशी महिलासँग एउटा सन्तान जन्माएर छोडेको कुरा आफैले भन्नुभएको छ नि, स्वीकार गर्नुभएको छ नि। त्यो संसारको जुनसुकै कुनाको एउटा चेलीले जन्माएको त्यो बच्चाले पनि अहिले मिस गरिरहेको होला नि
बाउ।
होइन, अहिले यो गृहमन्त्रीलाई मिस गरिरहेको छ होला नि। त्यसको आत्मा जसरी आफ्नो बुवासँग खेल्न चाहन्थ्यो त्यसलाई सराप छ नै सराप छ। अब यस्तो पारिवारिक सम्बन्ध बच्चालाई सडकमा जन्माएर छोडेर हिँड्ने मान्छे नै गृहमन्त्री हुन्छ भने अनि बच्चालाई त्यसरी सही अभिभावकत्व नदिने अभिभावकलाई कारवाही गर्ने विश्वका सभ्यतापूर्ण र समृद्ध मुलुकहरू छन्। बच्चालाई उचित गार्जनसिप नदिने, प्यारेन्टल प्रोटेक्सन नदिनेहरूलाई पनि कारवाही गर्ने देशहरूको सभ्यताको विकास भएको अहिलेको युगमा तपाईँले कानुन बनाउने, कानुनको कार्यान्वयन गर्ने ठाउँमा त्यस्ता मान्छे हुन्छन्। अहिले तपाईँले जुन भावनात्मक तहबाट प्रश्न गर्नुभएको छ नि, त्यो प्रश्न बुझ्न सक्ने मान्छे छन् होला अहिले सरकारमा? अहिलेका गृहमन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री मण्डल, मन्त्रीमण्डल पनि यो उप प्रधानमन्त्री मण्डल हुँदैछ इतिहासमा हेर्नु। अनि यिनीहरूले बुझ्छन् होला? राजनीतिबाट अध्यात्म र दर्शन हराएपछि र चोरी चकारी झुटको खेती, दुई दुई दिनमा छेपारा जस्तो परिवर्तन हुने होइन, आफैले भनेको कुरा आफैले काट्ने, पहिला अरूलाई गाली गरेको अहिले आफ्नै लागि हुने, यति हदसम्मको सामाजिक रूपमा अनैतिक, धार्मिक रूपमा पापी, कानुनी दृष्टिमा अपराधी हुनु चाहिँ नेता हुने योग्यता जनताको चेतना स्तर कमजोर भएको हुनाले हावाको भरमा जहाँ पनि तपाईँको भङ्जाहरू र उटपट्याङ गर्नेहरू कै चाहिँ देखिन्छ। केपी ओली हेर्नु उस्तै उटपट्याङ, यो अहिलेको यो हेऱ्यो उस्तै उटपट्याङ, त्यो अर्को सडकमा पनि राजा भन्दै आउने उस्तै उटपट्याङ, र भिड चाहिँ फेरि उटपट्याङतर्फ, किनभने चेतना स्तर त्यही छ। त्यही भएको हुनाले अघि मैले भनेको थिएँ, प्रतिस्पर्धा कृषि मन्त्री हुनेमा हुँदैन,